रोजगारीका लागि भारतको सिलोङ गएका एक परिवारलाई 34 वर्षपछि घर फर्काइएको छ। 2047 सालमा सिलोङ गएका खोटाङको हलेसी तुवाचुङ नगरपालिका 1 बाहुनी डाँडा रोबिलका कुमार राईको परिवारलाई गाउँ फर्काइएको हो। हाल 74 वर्ष पुगेका कुमार थला पर्दा परिवारकै बिचल्नी भएपछि छरछिमेकीले चन्दा उठाएर गाउँ फर्काएका हुन्। कुमारका श्रीमती र 3 छोरा छन्। उनी श्रीमती र जेठो छोरो रोमनलाई लिएर सिलोङ पुगेका थिए। सिलोङमा कोइला काट्ने र निकाल्ने काम गरे। सिलोङमै छोराहरू एकराज र विवेक जन्मिए। उनले बलबुता भएसम्म कोइला खातको काम गरे, तर उमेर र रोगका कारण विगत 7-8 वर्षदेखि अशक्त बने। दैनिक मजदुरीका काम गर्न नसक्ने अवस्थामा पुगे। रोगको औषधोपचार गर्ने क्रममा परिवारको ज्याला मजदुरीले धान्न छाड्यो। त्यसमाथि जेठो छोरो रोमन समेत नियमित औषधि खानुपर्ने बिरामी छन्। कुमारको 5 जनाको परिवारको बिचल्नी भएको खबर गाउँघरका आफन्तसम्म आउन थाले। त्यसपछि आफन्त बीचमा सहयोग सङ्कलन गरेर 5 जनालाई नेपाल फर्काएको आफन्त तथा अमूल्य राई सेवा समाज नेपाल खोटाङका उपाध्यक्ष भूमिराज राई भुवनले बताउनुभयो। अलपत्र परेका कुमारको परिवारलाई गाउँ ल्याउनका लागि प्रवीण राई मनोजको संयोजकत्वमा सहयोग समिति गठन गरेर आर्थिक सङ्कलन गरिएको थियो। काँकडभिट्टाबाट सिलोङ चल्ने ट्याक्सी चलाउँदै आएका नेपाली चालक मार्फत 5 जनालाई चैत 31 गते सिलोङबाट काँकडभिट्टासम्म ल्याइएको थियो। सिकिस्त अवस्थाका कुमारलाई काँकडभिट्टाबाट रिसिभ गरेर उपचारका लागि काठमाडौँ लगिएको छ। उनी श्वास प्रश्वास बढ्ने र बोल्न नसक्ने अवस्थामा छन्। उनलाई टिचिङ, शुक्रराज ट्रपिकल तथा सररोग अस्पताल हुँदै हाल कालीमाटी चेस्ट क्षयरोग अस्पताल लगिएको छ। प्रारम्भिक परीक्षणका क्रममा कुमारलाई क्षयरोग लागेको देखिएको छ। अस्पताल भर्ना भएका कुमारको उपचारका क्रममा आर्थिक समस्या निम्तिएको छ। उनको उपचारका लागि पुनः आर्थिक सहयोग सङ्कलन गर्नुपर्ने अवस्था आएको आफन्तले बताएका छन्। हालका लागि अमूल्य राई सेवा समाजको उपाध्यक्ष राईकै खातामा क्युआर गरेर उपचार खर्च उठाउने व्यवस्था मिलाइएको छ। दूरदराजमा बस्ने विपन्न परिवारका युवा रोजगारीको खोजीमा सिलोङ जाने गर्छन्, तर कतिपय युवा उतै हराउने गरेका छन्। कुमारको हकमा पनि त्यही भयो। कुमार आफ्नो र श्रीमतीको नागरिकता नबनाउँदै सिलोङ गएका कारण हालसम्म नागरिकता विहीन छन्। त्यही कारण उनीहरूका छोराहरूको समेत नागरिकता बनेको छैन। सिलोङ बसेर मजदुरी काममै लागेका कारण छोराहरूले लेखपढ गर्न पाएनन्। हुर्के बढेपछि नेपाल ल्याइएका उनीहरू खसिया भाषा मात्रै बोल्ने गरेका छन्।